ठुङ्छ है नारायण दाई।
ल स्माइल।
ओइ उडेरतिर आउने रहेछ त्यो त थाहा। ओइ त्यस्तो नगर्नु नारायण दाई।
पढेको स्कुल हो नि, म त्यहाँ 6 कक्षादेखि पढेको नि, यहाँ त 6 कक्षादेखि 12 कक्षासम्म पढेको। आफ्नो स्कुलको माया लाग्छ होइन।
कति धेरै भिडियो गर्दैछ
यो त विशाल सर्प यस्तो, अब यो त यसलाई वास्तै नगरे पनि हुन्छ कि, यो खासै टोक्दैन, विशाल सर्प पनि होइन कि यो। यो ठुलो साइजको चाहिँ ठुलो ठुलो हुन्छ कि। मलाई झन्डै टोक्यो यसले। भात लखर चाहिँ के अरे? त्यसै अनि अब यसको पनि वासस्थान यतै वरिपरि भएको हुनाले होइन, यसले धेरै टाढा लान मिल्दैन कि, यतैसम्म चाहिँ सर्प यतै छोड्नुपर्छ होइन।
हजुर ए
छोडिदिनु लाग्छ म।
गयो।
कति बेला जे पनि हुनसक्छ, कुनै बेला सर्प नचिनिएर होइन, नचिनेको खण्डमा विषालु सर्प बन्न पनि सक्छ नि त होइन।
हजुर।
त्यो गर्दा सर्प नचिनिएपछि समात्नु हुँदैन। र म चाहिँ अलिकति सेफ्टी नै फर्स्टको तरिकाले चाहिँ अलिकति म टाढै भएर समात्छु सर्प चाहिँ होइन। तर आज त डरै
तर आज यहाँ बाघ जत्रो सर्प छोडियो हाम्रो नारायण दाईले, त्यही खुसी लाग्यो। मान्छेहरू उहाँ डराएर कालेर बसिरहेको थियो घर घरमा।
किन डराएको त नि आज फेरि?
म चाहिँ डराएको होइन, सर्प चाहिँ परपर भएको थियो स्वाँ स्वाँ गर्दै। अब आफू फेरि अब डराउनु परेन, अब नारायण दाईको साथमा हिँडेपछि सर्प डराएर टाढो टाढो खुल्दिने क्या स्वाँ स्वाँ गर्दै। अझ
अब यो चाहिँ आज तारै स्कुलमा लगेर सार्ने यो बिरुवालाई होइन, त्यो तलको जुरुको उचालेर है।
प्यारो कान्छो यता देखाउ त कान्छो, अनुहार देखाउन कान्छो। मेरो कान्छो भाइ यहाँनिर छ है, यसरी बस्छ, लजाउँछ लजाउँछ है। के गर्ने छोरी मान्छे जस्तो कपाल पालेर खै
कपडा कति लगाइन कि त्यही भएर।
आम कपडा अबे सेलिब्रेटीहरूको फेरि कपडा हेर्न फेरि ल डराएको नान्दा।
कहाँ यहाँ माथि
अर्को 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 ओ कस्तो कराएको हेर, ओ फुल्लिएको हेर्न। ओ नारायण दाई म त पख्ने नारायण दाई टाउकोमा छ
रेडी गर्छ।
पख्ने कता राखिदिउँ समात्नु है।
यस्तो बल गरेको यार, त्यसलाई एउटा बाँधेको के अरे लस्टी ल्याएर नि पहिला।
ठ्याक्क यसमा यहाँबाट दिउँ नारायण दाई, यहाँबाट दिएँ
त्यो अहिलेको लस्टी ल्याउ त्यो।
यो
यो के
कति ठुलो। त्यसले त मलाई त भेट्यो भने त फङ्गै बनाउँछ स्वाँ गर्छ बिस्तारै नारायण दाई है। अबै
टाउकोमा समात्न
ओइ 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 ठुङ्गो नारायण दाई ठुङ्छ है नारायण दाई।
ल स्माइल
ओइ
टाउकोमा हानिहाल्नुहोस्
हानिहाल।
होइन कि समातिहाल कि
टाउको नसमात्नु क्या नारायण दाई, छोडिदिनु। डाइरेक्ट बोरामा हाल्नु, अहिले समात्नु।
चिप्ले लगाइ नानी
यो फुलिरहेको थियो कि अहिले।
त्यो त उडेर अनुहारतिर आउँछ जस्तो लाग्छ। ओ छ्याट, नारायण दाइले त छोड्यो भने अहिले यतातिर त्यहाँ छोड्यो भने त उडेर यतातिर आउने रहेछ त्यो त थाहा। ओइ त्यस्तो नगर्नु नारायण दाई, ओ त्यो लट्ठीले समात्न, त्यो टोक्नै खोजे जस्तो गर्छ।
मोटो पनि भयङ्कर मोटो लामो रहेछ कि।
ल ठिकै समात्न।
मिसन सक्सेस।
म रहेछ नि त।
अहिले भ्लग हाल्ने होला।
पुछार नि दाइ, पुछार ला।
त्यस्तो समात्न।
के भयो त नापे नि भयो नि त।
ल।
यता त बन्द हो।
ल चलिदिउँ। कताबाट यसको?
खोल्न आएको छ उता।
ल यसपछि चलिदिउँ। देखाउन।
कुन सर्प भन्दा यो?
यो धामन सर्प, ऱ्याट स्नेक भन्छ क्या यसलाई।
क्या यो हुन्छ क्या रे टोक्ने विशाल सर्प, मुसाहा सर्प है।
होइन होइन, विशाल सर्प होइन, मुसा सर्प। यो रिसमा रहेछ क्या आज, त्यो फुलेको क्या
के रहेछ?
रिसा भएर बसेर रहेछ क्या आज।
मुसा खान नपाएर होला क्या त्यहाँ।
अँ होला
अस्ति नै एउटा भाइले समाएर हौ त्यहाँ माथि कति धेरै भिडियो गर्दैछ त्यसले।
है। यो त विशाल सर्प यस्तो, अब यो त यसलाई वास्तै नगरे पनि हुन्छ कि, यो खास टोक्दैन। विशाल सर्प पनि होइन कि यो। यो ठुलो साइजको चाहिँ ठुलो ठुलो हुन्छ क्या।
मलाई झन्डै टोक्यो।
टोक्नु त अघि मलाई पनि दुईचोटि टोक्नु लागेको थियो नि।
सिनको के लौरी सौरी केही नलिकन आएको थियौँ।
कति मजाले सामान हुँदो रहेछ त है। कोही त लौरो ल्याउनु
यिनीहरू देखाइदियो अरे के यहाँ भएन समात्छ निस्के नि।
हेर्नु भागो हुन्छ फेरि, भाग लहर्छ के
दाइले भिडियोमा छ होला नि, भिडियोमा गएर हेरौँ न त्यो छ भने।
भिडियो देखेको।
सरी।
अब चाहिँ छोड्न जानु लाग्यो होइन, होइन अगाडि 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 मात्रै। यसलाई कहाँनिर भने
यता लाने हो र?
यतातिर लानु पऱ्यो नि अब, उसको वासस्थानै यति हो, त्यतै जानु पऱ्यो नि।
ल ए सामान।
माथि होइन के भयो,
ए
लगभग यो चाहिँ 2 किलो जति छ आजको ऱ्याट स्नेक। म चाहिँ सेफ्टी भएरै समात्छु होइन, पन्जा सन्जा लगाएर समात्छु होइन। सर्प हो, डराउनु पर्छ, सेफ्टी भएरै समात्नु होला।
हजुर।
सम्पूर्ण साथीहरूलाई पनि त्यो भन्न चाहन्छु, समात्दा सर्प समात्दाखेरि चाहिँ सेफ्टी भएरै समात्नु होला, किनकि जति बेला पनि जे पनि हुनसक्छ होइन। त्यही भएर चाहिँ फर्स्ट आफू सेफ्टी भएर टक्क अनि समात्नु होला।
यतातिर यस्तै छोड्ने ठाउँ हो कि?
यो भन्दा यहाँ धेरै किसिमका जीव जनावर छन्, रानी वन हो नि त। अब यसको पनि वासस्थान यतै वरिपरि भएको हुनाले होइन, यसले धेरै टाढा लान मिल्दैन कि, यतै समातेको सर्प यतै छोड्नुपर्छ होइन, यो रानीवन साइडतिरै, किनकि यो यहीँ नजिकै भेटेको सर्प हो नि त।
हजुर। ए हजुर।
त्यही भएर हो यहाँ यस्ता यस्ता वन्यजन्तुहरू छन् भनेर देखाएको थियो कि।
ए यो त सालक हो क्या?
तल यहीँतिर छोडिदिनु पर्ला है।
अँ।
बिस्तारै नारायण दा।
यो चाहिँ ऱ्याट स्नेक, नजिक ल्याउनु, नजिक ल्याऊ। यो चाहिँ ऱ्याट स्नेक हो होइन, धामन सर्प, त्यहाँ बिरोटामा भेटिएको होइन, हुँदैन। तर चाहिँ रिस चाहिँ आज यसको कडा थियो होइन, त्यो भएर चाहिँ यसलाई झिक्न चाहिँ एकदम समातेर हाल्न गाह्रो भयो, एकदम ठुलो पनि छ होइन। त्यो भएर चाहिँ यसलाई चाहिँ देख्यो भने नमार्नु होला होइन। अब हाम्रो जस्तो हामी जस्तो धेरै साथीहरू हुन्छ, उहाँहरूले पनि एकदम सेफ्टीका साथ समात्नु होला, किनकि होइन ऱ्याट स्नेक पनि टोक्न एकदमै माहिर हुन्छ, त्यो भएर चाहिँ एकदम ख्याल गर्नु होला भन्दै यसलाई चाहिँ हामी यहीँ छोडिदिन्छौँ होइन। एउटा यता अलिकति अगाउ
यो त डेन्जर, मतिर आउला जस्तो
शान्त हो है, शान्त।
उता आउला।
त के भएको भनेको के?
सर्प भागेको मदेखि टाढा टाढा सर्प भागेको छ नि डरले। यो पुच्छरले बेटार छ कि क्या है?
है यसको कामै पछाडि भेटाउने हो नि, छोडिदिनु लाग्छ म। हो
गयो
माथि हाल्यो माथि
गयो।
सर्पले भयो।
ल आज अनि एकदम दामी भयो है।
त्यही हो होइन, समातियो होइन। अब समात्नु नै ठुलो कुरा त होइन होइन, यसलाई चाहिँ सुरक्षितका साथ छोड्नु पनि एउटा त्यसमै पर्छ, त्यसको कर्तव्य पनि हो होइन। समातेर मात्रै जहाँ पाए त्यसलाई छोड्ने कुरा नि हुन्न।
हजुर।
रानीवन एरिया हो होइन, मैले यहीँ बिरोटा भन्दा तल बालाजी स्कुल ल्याएर समातेको सर्प, अनि रानीवन नजिक, वन नजिक रानीवन थियो र रानीवनमा छोडेको छु होइन, किनकि ऱ्याट स्नेकको विषालु हुँदैन होइन, त्यसैले चाहिँ डराउनु पर्दैन। मैले यहाँ ल्याएर छोडेँ भनेर फेरि गुनासो गर्नु होला, किनकि यो वनमा उनीहरूलाई वातावरण उनीहरूको नजिकको वातावरण चाहिन्छ, त्यो भएर चाहिँ यहाँ छोडेको। त्यही हो, सर्पदेखि नमार्नु होला होइन, हामी जस्तो धेरै हुनुहुन्छ बोलाउनु होला, किनकि अब म चाहिँ आज फ्री ह्यान्ड, अब मैले कुनै सेफ्टी एउटा पन्जा लगाएको थिएँ होइन, तर चाहिँ जे कुरा सर्प सर्प पनि पुरै सेफ्टीका साथ समात्नु होला होइन, किनकि जति बेला जे पनि हुनसक्छ, कुनै बेला सर्प नचिनिएर होइन, नचिनेको खण्डमा विषालु सर्प पर्न पनि सक्छ नि त होइन।
ट्याक्क लाएर नारायण दालाई भन्नु होला। हजुर।
त्यो भएर सर्प नचिनेपछि समात्नु हुँदैन। र म चाहिँ अलिकति सेफ्टी नै फर्स्टको तरिकाले चाहिँ अलिकति म टाढै भएर समात्छु सर्प चाहिँ होइन। सर्प भन्ने चिज हो, उसलाई पनि डर लाग्छ, हामीलाई पनि डर लाग्छ, हामी उसँग डराउने, ऊ हामीसँग डराउने हो होइन। त्यो कुराले चाहिँ दुइटै एग्रेसिभ हुने, हामी चाहिँ माया गर्छु भन्दा उनीहरूले बुझ्दैन, उनीहरूलाई माया थाहा हुँदैन, बिचरा जनावर हो होइन। त्यो सर्प नमार्नु होला, सर्पलाई माया गर्नु होला होइन, त्यही हो, अरू त के भन्ने र होइन।
समाज प्राणीको उद्धार होस् होइन, समाज प्राणीको उद्धार होस्, राष्ट्रको कल्याण होस् होइन, अरू त त्यही हो।
अहिले यति नै गरौँ है।
ल
यो यहाँ राखिदियो भने यो काम लाग्न सक्छ, फोर्समा हाल्न काम लाग्छ नि त।
ल हस् त।
तर आज त डरै यार।
तर आज यहाँ बाघ जत्रो सर्प छोडियो हाम्रो नारायण दाईले, त्यही खुसी लाग्यो। मान्छेहरू उहाँ डराएर कालेर बसिरहेको थियो घर घरमा, तर सर्प चाहिँ हाम्रो नारायण दाईले खत्रै समात्ने हो क्या अब।
उता देखाउँछु
अनि अस्ति भर्खर यही खोला हो,
बाघ जत्रो थियो अरे,
बाघ जत्रो हो डेन्जर,
बाघभन्दा ठुलो कि सानो?
बाघ जत्रै भनौँ न अब ठुलै थियो।
बाघ जत्रै।
अब के भनौँ, पुच्छरले हान्यो भने मान्छे, म चाहिँ डराएको होइन, सर्प चाहिँ परपर भएको थियो स्वाँ स्वाँ गर्दै।
किन डराएको त नि आज फेरि?
अब आफू फेरि अब डराउनु परेन, अब नारायण दाईको साथमा हिँडेपछि सर्प डराएर टाढो टाढो खुल्लिने क्या स्वाँ स्वाँ गर्दै अझ। अब म त त्यस्तो डराएन।
बोरा थाप्नु अनि के बोरै नथाप्ने, आफूले सर्पले बटारिसक्यो उहाँ।
अब बोरा त अब आजको तर दामी एकदम 2 किलो छ।
ठुलो पनि भयङ्कर ठुलो क्या आजको है, 2 किलो थियो लगभग, 2 4.5।
बिचरा दाईहरू डराएर है, धन्न तपाईँलाई अब यसो चिनजान भइराखेको रहेछ। ट्याक्क लाएर अब हजुरहरूकोतिर पनि सर्प आयो भने यसो नारायण दाईलाई अब कतिपय मान्छेहरूलाई धेरै मान्छेहरू चिन्नु भइरहेछ, हजुरहरूले यसो नम्बरमा यसो कल गर्नु होला है, नभए यसो उसो मान्छेहरूलाई मागेर यताउता भन्नु होला, हामी आउँछौँ फेरि। ल अहिलेलाई यति नै है, बाई।
ल अब यो चाहिँ आज तारै स्कुलमा लगेर सार्ने यो बिरुवालाई, त्यो तलको जुरुक्क उचालेर है, जुरुक्क।
यताबाट आउँदैछ बिटुन भाइ।
ल ल ल ल गुड।
गुड भिटेन गुड।
पर्फर्मेन्स
सम ढल्न सक्छ।
ल यसरी उचाल्नु, यसरी समात्दा लाग्छ होला, यसरी बोकेर, यसरी बोकेर लान्छ
अनि यसो तलबाट उचाल न, म यो धानिदिन्छु, ल उचाल त।
भन्नाले यसरी होइन, यसरी होइन, अनि तपाईँले यसरी उठाएको भए सजिलो। छोड्नु हल्का यसरी न्युराहरू ढल्काएर
केयर लाग्यो र, केयर लाग्यो र। ए ढल्काउने, ए अँ ठिक ठिक।
जहाँ जहाँ त्यहाँ त आयो, यो डेन्जर गर्नु रहेछ क्या, उठाउनु सक्यो खै समात्दाखेरि म तल हात हाल्छु नि, आउँदैन।
गरौँ न ल। अँ
ए
पाँच यो पाँच यार, एउटा प्लास्टिकमै हाल्नु गरौँ छ।
करुङ्गो यसरी हो,
यस्तो हेरौँ न त, मनी बोक्छु ल। ल हिँड हिँड हिँड,
यसरी हुन्न क्या।
बाहिर लिएर हिँड्ने त। के गर्छ कि अब त्यसले?
थोरै गएर आउनु,
हजुर, होइन, यो त अलिक गहिरो गरेर मजा फाल्छ बच्चाहरूले।
थोरै गएर आउने कि अँ फाल्छ क्या फेरि।
त्यो आफै होच फेरि।
यो हेरी यसलाई पुर्न भन, यसलाई माथि पार्नु पऱ्यो।
अँ त्यही माटो हाल्ने कि त्यही माटो ल्याउनु, त्यही माटो त्यो राख्नु।
पुर्छ र त्यो टिप्छ भने त त्यो त पुर्न भन्नु नि त फेरि
अँ
कहाँबाट ल्याउँछ नाना
त्यो तालपारीबाट
पनि
अलि यतासम्म गर्न पाए हुन्थ्यो कि।
त्यो त माटोले त्यहाँसँग आउँछ कि सर्छ फेरि होइन।
सर्छ सर, यत्रो छ,
यो वर्ष
यसरी खै अलि अलिअलि दिउँ।
सिधा गर्नु, सिधा हो। त्यो राम्रो वरिपरि त्यसले अनि चापो हाल्ने जस्तो गरेर यता पनि हाल्नु भयो तिनीहरूले चारैतिर गरिदिनु, त्यो चाहिँ भागेन मात्र नि भयो कि अब यसलाई फेरि हाल्नु सर्छ सर। यो ट्री गाडी राखेर तिनीहरूलाई छोइदिनु हुन्न ल।
ल ल वैद्यको
त्यसलाई बरु ट्री गाड गाडा नडल्ने बनाउनु, क्वाप हानेर कुमार एकछिन क्वाप हानेर उल्टो त त्यो क्वाप हानेर ट्याक्कै यसलाई गाड्नु पऱ्यो कि, नभए बच्चाहरूले टक्कै क्वाप हाल्नु अनि हामी भेटा सफाहरू गरेर ल।
कहाँबाट आएको तिमीहरू? गभर्मेन्ट पढ्यो नि, कहाँ जाने गर्ने हुन जाने भन्नु ए सर ए डर भयो नि त।
ल खोलिदिने।
ल thank you.
के छ के छ?
एउटा यस्तो
म एकदम यो चाहिँ हाम्रो नारायण दाईले, यो चाहिँ हाम्रो नारायण दाई पढेको स्कुल है। नारायण दाईले चाहिँ यहाँ केही कुराको वृक्षारोपण गर्नु भइरहेछ है। ल ल,
स्कुल देखाउन यार पुरो यार।
म यो पुरै खासमा चाहिँ
यो 6 8 9 10सम्म यता, 8सम्म यता पढेको म होइन, यो बिल्डिङमा 8 पछि 12सम्म त्यो बिल्डिङमा पढेको थियो।
हजुर यस
त्यो बिल्डिङमा घर खाली त के
12 कक्षासम्म। अनि तपाईँ पढ्दाखेरि
त्यहीँ माथि हो।
यस्तो थियो थिएन, हामीले यस्तो यस्तो।
यो त थियो नि, यो हामी पढ्दा त योभन्दा ठुलो थियो यो चाहिँ होइन। ए हामी पढ्दा यो थियो, तर यो चाहिँ ठुलो थियो कि फोहोरा आउँथ्यो होइन, पानी फोहोरा खतरा हुन्थ्यो। त्यो चाहिँ त्यहाँ चाहिँ लिचीको रुख थियो, अनि यहाँ चाहिँ दुईवटा बर र पिपलको ठुल्ठुलो रुख थियो कि यो स्कुल अगाडि होइन।
ए हजुर
यो बर र पिपल चाहिँ ठुल्ठुलो यहाँ थियो कि, पुरानो बिल्डिङ थियो यहाँ होइन।
हजुर।
यहाँ पनि बर रुख लिचीको रुख।
अनि स्कुलमा कतिको रमाइलो हुन्थ्यो नारायण दाइ?
स्कुल लेभल त बवाल हुन्थ्यो नि यार। यो रुद्राक्ष फर्ने
यो कसले तपाईँहरू रोपेको?
म र सुभाषले खाल्टो खनेर गाडेको रुख हो, तर टङ्की सरहरूले कुनै कुनै सरले चाहिँ ल्याउनु भयो होइन। यहाँ धेरै छ, मैले गरेको यो चाहिँ पछि रोपेको रुख, पछि रोपेको।
यो के हो नारायण दाइ, यस्तो सुपारी हो कि के हो?
अनि यो पनि पछि रोपेको रुख अलिअलि फोहोर हुँदो रहेछ कि अलिकति।
दाना साना इधर उधर फुलसुल मन्दिर सन्दिर सरस्वती माताको।
आफ्नो स्कुल हो नि त होइन, माया लाग्छ।
हजुर एकदम
अब यहीँबाट पढियो हुर्कियो होइन।
हजुर।
अब गुरु पूर्णिमाको दिन थियो हिजो ल्याएर सार्नु मन लागिरहेको थियो होइन। अब पढेको स्कुलमा हिजो भ्याइएन, के काम भयो कि कसो। ए हिजो शनिबार पनि थियो होइन र, अनि त्यो भएर पनि भएन।
शनिबार पनि हो।
अब आज चाहिँ आएर भ्याइयो, काम गरियो। अबको 4-5 वर्षपछि आउँछु म हेर्नु टक्क है, कस्तो हुँदो रहेछ।
कस्तो हुँदो रहेछ तपाईँसँगै बुढो हुँदै जान्छ हो त्यो रुखहरू।
ओइ उता हुनुहुन्छ अङ्कल।
यसको बारेमा के भन्नु नारायण दाइ?
अब रोपियो होइन।
हजुर।
अब यहाँ मैले रोपेका धेरै रुखहरू छन्, यहाँ स्कुलभित्र चाहिँ मैले रोपेका धेरै रुखहरू छन्, त्यसैले अहिले चाहिँ समय पनि मिसाइयो होइन।
अनि यो त हजुर पढेको स्कुल होइन?
मै पढेको स्कुल हो नि, म त्यहाँ 6 कक्षादेखि पढेको नि, यहाँ त 6 कक्षादेखि 12 कक्षासम्म पढेको। आफ्नो स्कुलको माया लाग्छ होइन। यो आफ्नो स्कुललाई त हरियाली त बनाउनु पऱ्यो होइन।
पढ्यो।
अब त्यहाँ हेर न, त्यहाँ रुद्राक्ष छ होइन। सुभाष र मैले खाल्टा खनेर त्यो गाडेको हेर्नु, त्यो रुद्राक्ष सानो थियो कि, उयो रुद्राक्ष के सानो थियो, म र सुभाषले खाल्टो खनेको रुख हो।
ए हजुर हजुर।
रुख चाहिँ टङ्की सरले कुकु सरहरूले ल्याउनु भयो, मैले र सुभाषले खाल्टो खनेर गाडेको रुख हो यो। अहिले
त्यो रुख पनि सानो थियो त्यति बेला, नारायण दाई पनि सानो थियो, अहिले बढेर ठुलो भयो, रुख पनि ठुलो भयो।
सानो, अहिले म ठुलो भयो। अहिले समीको रुख ल्याएर रोपेछु होइन, कलमी गरेको समीको रुख होइन।
हजुर।
अब यो पनि बवाल हुनेवाला छ। यो आफ्नो स्कुललाई चाहिँ हरियाली बनाउनु पर्छ होइन, माया गर्नुपर्छ, त्यही हो।
हजुर।
यसमा चाहिँ बजसको पनि हात छ है, त्यो कलमी गर्नुमा।
बजेश दाईको ल
बजेस त्यो दुई तिनवटा बनाएर ल्याएको नि त। ल चलाउनु त स्कुटर, हात फोहोर छ मेरो होइन।
यति नै हो।
अब त्यति नै गरौँ है।
ल अहिले चाहिँ हामी वृक्षारोपण हाम्रो नारायण दाई पढेको स्कुलमा रुख रोपेर आइसक्यो। अब यता छ मेरो प्यारो कान्छो, यता देखाउ त कान्छो, अनुहार देखाउन कान्छो, मेरो कान्छो भाइ यहाँनिर छ है। यसरी बस्छ, लजाउँछ, लजाउँछ है। के गर्ने यस्तो फुच्चे भाइहरूसँग फेरि अलिकति लजाउने पनि कला छ क्या हाम्रो बाबुसँग छोरोसँग। मेरो प्यारो भाइ हो।
मेरो प्यारो भाइ क्या, खनर प्यारो भाइ उज्जवल भाइको होइन, त्यो लाग्यो प्यारो भाइको लजाउँछ भनेको।
उज्जवल, उज्जवल डिस हान्दैन उसलाई के, यसलाई भित्रलाई
उज्जवल बाबु कान्छो डिस हान्देऊ न त बाबु।
ना मैले हालत खराब छ मेरो।
आज उज्जवल अगाडिबाट खिच्दैन, अगाडि
लजाएको लजाएको
उज्जवलको आज भ्लगमा त उज्जवलको कन्टेन्ट त पार्ने किन ल
पार्नु पऱ्यो छोरी मान्छे जस्तो कपाल पालेर। खै
कपडा कति छैन कि त्यही भएर।
आम कपडा अबे सेलिब्रेटीहरूको फेरि कपडा हेर्न फेरि ल राम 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 राम। खै लजाएको
यो हेर्न, ह्यान्ड प्लान्ट देखाइदियो नि ह्यान्ड।